धनगढीमा रहेको निसर्ग अस्पतालले विद्यालय स्तरीय मानसिक स्वास्थ्य साक्षरता कार्यक्रम सुरु गरेको छ। अस्पतालले मानसिक स्वास्थ्य सम्बन्धी विद्यालयमा पढ्ने विद्यार्थीलाई सचेत बनाउनका लागि यो कार्यक्रम सञ्चालनमा ल्याएको जनाएको छ। आज पञ्चोदय माध्यमिक विद्यालयबाट सुरु गरेको यो कार्यक्रम हरेक विद्यालयमा सञ्चालन गरिने अस्पताल स्रोतले जनाएको छ। सहकर्मी दीप श्रेष्ठले तयार पारेको एक रिपोर्ट। धनगढीमा रहेको निसर्ग अस्पतालले विद्यालय स्तरीय मानसिक स्वास्थ्य साक्षरता कार्यक्रम सुरु गरेको छ। अस्पतालले मानसिक स्वास्थ्य सम्बन्धी विद्यालयमा पढ्ने विद्यार्थीलाई सचेत बनाउनका लागि यो कार्यक्रम सञ्चालनमा ल्याएको जनाएको छ। विद्यालय स्तरीय मानसिक स्वास्थ्य साक्षरता कार्यक्रम आज धनगढीको पञ्चोदय माध्यमिक विद्यालयबाट सुरु गरिएको र अन्य विद्यालयमा समेत उक्त कार्यक्रम सञ्चालन गरिने अस्पताल स्रोतले जनाएको छ। आज पञ्चोदय माध्यमिक विद्यालयमा कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूलाई सहभागी गराएर कार्यक्रमको शुभारम्भ गरिएको थियो। कार्यक्रमले विद्यार्थीहरूलाई मानसिक स्वास्थ्यबारे जानकारी र मानसिक रूपमा स्वस्थ रहने के के गर्नुपर्छ भन्ने बारे र मानसिक समस्याको व्यवस्थापन कसरी गर्ने भन्ने बारे सिकाइएको र यसले विद्यार्थीको जीवनमा ठूलो प्रभाव पार्ने पञ्चोदय माध्यमिक विद्यालयका शिक्षक नवराज भट्टले बताए।
आज हाम्रो विद्यालयमा कक्षा 9 र 10 का भाइबहिनीहरूलाई निसर्ग अस्पतालद्वारा मानसिक स्वास्थ्य सम्बन्धी जानकारी दिने कार्यक्रम सञ्चालन भइरहेको छ, जसमा विद्यार्थीहरूलाई मानसिक स्वास्थ्य भनेको के हो र मानसिक रूपमा स्वस्थ रहन के के गर्नुपर्छ र मानसिक स्वास्थ्य सम्बन्धी के कस्ता खालका रोगहरू हुन्छन् त्यसका बारेमा डाक्टर प्रभात सापकोटा लगायतका निसर्ग अस्पतालका स्वास्थ्य कर्मीजीहरूले हाम्रा विद्यार्थीहरूलाई जानकारी प्रदान गर्दै हुनुहुन्छ। किनकि धेरै जस्तो कुराहरू जो हामीले धेरै उमेर भइसकेपछि पनि थाहा पाएका हुँदैनौँ, त्यस्ता कुराहरू समेत यसबाट जानकारी पाइँदो रहेछ। जस्तो रक्सी खाने कुरा, ग्याम्लिङको कुरा, लागु पदार्थ सेवन गर्ने कुरा समेत मानसिक रोग रहेछ भन्ने कुरा हाम्रा भाइ बहिनीहरूले कसैलाई पनि थाहा नभएको, त्यहाँ डाक्टर साहबले कुरा गर्दाखेरि थाहा नभएको देखियो। त्यसैले यस्ता कार्यक्रमहरू आयोजना गर्दाखेरि अहिलेको ठुलो समस्या मानसिक रोग, कोही न हरेक मान्छे केही न केही मात्रामा मानसिक समस्याबाट ग्रसित छ जस्तो देखिन्छ, बढी र कम मात्रै हो। किनकि अहिले तनावपूर्ण जीवन नै छ, सबैले तनावलाई व्यवस्थापन गर्न नसकेको अवस्था हो। यस्तो अवस्थामा यस्ता कार्यक्रमहरू निकै फलदायी छन् जस्तो मलाई लाग्छ।
पछिल्लो समयमा मानसिक समस्याका बिरामी बढ्दै गएको र मानसिक स्वास्थ्य भनेको के हो र मानसिक समस्याको समाधान र मानसिक समस्या आएपछि कसरी बाँच्ने भन्ने उपायका बारेमा समेत विद्यार्थीसँग प्रत्यक्ष छलफल गरिएको र विद्यार्थीको ठूलो सहभागिताले खुसी लागेको निसर्ग अस्पताल मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर प्रभात सापकोटाले बताए।
आज हामी यस पञ्चोदय मा.वि.मा स्कुल मेन्टल हेल्थ प्रोग्राम लिएर आएका थियौँ। विद्यालयहरूमा विद्यार्थीहरूमा मानसिक स्वास्थ्यको बारेमा एउटा चेतनामूलक प्रोग्राम र विद्यार्थीहरूलाई पढाइमा कसरी मन लाग्ने बनाउने, उहाँहरूको जीवनमा आएका समस्याहरूलाई कसरी ट्याकल गर्ने, मानसिक रूपमा स्वस्थ कसरी हुने, मानसिक रोग को कोलाई हुनसक्छ, मानसिक रोगले चाहिँ कसरी प्रभाव पार्छ, लक्षणहरू के के हुन्, विभिन्न रोगहरूका नामहरू के के हो, यसका उपचारका विधिहरू के छन्, यसका योबाट बच्न के सकिन्छ भन्ने बारेमा चर्चा गऱ्यौँ। विद्यार्थीहरूले बडो ध्यानपूर्वक सुनेर र एक एक्टिभ पार्टिसिपेसन गरिदिनु भयो र कतिपय कुराहरू नयाँ कुराहरू विद्यार्थीहरूलाई सिकाउन पाउँदा पनि हामी खुसी छौँ। जस्तै एउटा दुईवटा मैले इक्जाम्पल दिनु पर्यो भने व्यक्तिहरूलाई डिप्रेसन त मलाई हुँदै हुन्न, डिप्रेसनबाट त यो मनलाई कन्ट्रोल गरेर सन्चो भइहाल्ने भन्ने किसिमको भ्रमहरू पनि आज हामीले चिर्न सक्यौँ। धेरैजसो अर्को कुरा मैले लागु औषध सेवन, रक्सी सेवनका समस्या या बिहेभियरल एडिक्सन भन्छ, मोबाइल फोनको एडिक्सन होइन, अथवा गेमिङ डिसअर्डर, प्याथोलोजिकल ग्याम्लिङ, यी बारेमा पनि विद्यार्थीहरूले बडो बडो रुचिका साथ सुनेर साथ दिनुभयो र उहाँहरूले परिवारमा पनि यो सन्देश पुर्याउँछु भनेर बाचा गर्नुभएको छ। त्यो पनि धेरै नै खुसी लाग्यो। हामीले आज आत्महत्याको बारेमा पनि कुरा गऱ्यौँ। आत्महत्या पनि त्यसको हेल्पलाइनका बारेहरूमा र आत्महत्याको विचार आउँदा फेरि डक्टरलाई भेट्नुपर्छ, कुरा सेयर गर्नुपर्छ भन्ने कुरामा र फेरि यो प्रोग्राम सकिने लाग्दा हामीले फेरि अर्को सेसन अब आफूलाई मानसिक रूपमा कसरी स्वस्थ राख्ने, बेसिक हेल्थ टिप्सहरू के के हुनसक्छ, व्यक्तिको निन्द्रालाई कसरी राम्रो गराउने भन्ने बारेमा फेरि हामी चर्चा गर्दैछौँ। अलिअलि त पहिलो सेसनमा नै आयो, अबको सेसनमा हामीले how to remain mentally healthy, एउटा मानसिक रूपमा व्यक्ति कसरी स्वस्थ रहने, जस्तै खानपान, राम्रो खानपान, लागु औषध सेवन नगर्ने, होइन, त्यसमा योगाहरू गर्ने, टाइम टेबल बनाउने, दैनिक 8 घन्टा नियमित रूपमा सुत्ने, आफ्नो भावनाहरू साथीभाइहरूलाई व्यक्त गर्ने र स्लिप हाइजिनको बारेमा, जस्तै रातिको टाइम एउटा टाइम टेबल फिक्स बनाउने सुत्नलाई, दिनमा नसुत्ने, चिया कफीको प्रयोग कम गर्ने, गर्नै परे बिहान या 12-1 बजीसम्म खाने, बेलुका इभिनिङ पछि पानीको प्रयोग कम गरेर सो that राति बाथरुम जान नपरोस्। यसरी हामीले एउटा निद्राको टिप्स, मेन्टल हेल्थको टिप्स र मानसिक स्वास्थ्य के हो र कसरी बस्ने र उपचारका विधि बारेमा समग्र प्रोग्रामहरू गरेर आजको प्रोग्राम चाहिँ हामी सम्पन्न गर्दैछौँ।
कार्यक्रममा निसर्ग अस्पतालका मानसिक स्वास्थ्य परामर्शदाता सुशील चटौतले पनि मानसिक रोगबारे सचेत गराउनका साथै बाँच्ने उपाय बारेमा विद्यार्थीसँग अन्तर्क्रिया गरेका थिए। उक्त कार्यक्रममा अस्पतालका मानसिक रोग विशेषज्ञ डाक्टर प्रभात सापकोटा, अस्पतालका मानसिक स्वास्थ्य परामर्शदाता सुशील चटौत, सूचना अधिकारी रोहित गिरी, अस्पतालका अन्य कर्मचारीहरू र विद्यालयका शिक्षक विद्यार्थीहरूको समेत ठूलो उपस्थिति रहेको थियो। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।